एउटा संविधानमै संविधान संशोधन सम्बन्धी किटानी प्रबन्ध पनि छ। 10 वर्षको अवधि कार्यान्वयनको अवधिपछि समीक्षा गरेर संशोधनको कुरा गर्न सकिनेछ भन्ने त्यो पनि छ है। अर्को कुरा, संविधान भनेको गतिशील दस्तावेज हो, त्यो असंशोधनीय र अपरिवर्तनीय होइन, संशोधनीय र परिवर्तनीय दस्तावेज हो। त्यस कारणले यो विषयलाई लिएर युएन क्राई गर्नुपर्ने कुनै जरुरी छैन। एउटा त संविधान कार्यान्वयन भएको लगभग 10 वर्ष पुग्दैछ। अर्को कुरा, यस बिचमा गरिएका प्र्याक्टिसहरू जुन छन् त्यो प्र्याक्टिसको आधारमा कतिपय कुराहरू अब रिभिजिट गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा सबैलाई लागिराखेका छन्। पहिलो कुरा यो। दोस्रो कुरा के हो भन्दाखेरि संविधान संशोधन भनेको पनि त्यसको एउटा प्रक्रियासँग ढङ्गले हुने हो। कुनै एउटा पार्टीले चाहँदैन, दुईवटा पार्टीले चाहँदैन होइन, त्यो त सहमतिका साथै त्यसलाई संशोधनको कुरालाई अगाडि बढाउन सकिन्छ। तर संशोधनको कुरा गरिरहँदा निश्चित एउटा अगुवाई गर्ने पार्टीहरूले के ठान्छन् त? हामी अगुवाई गर्ने मेजर पार्टीहरू आवश्यकता अनुसार संविधानका कतिपय प्रबन्धहरूमा रिभिजिट गर्नुपर्छ, फर्केर हेर्नुपर्छ। शासकीय स्वरूपका कुरा, निर्वाचन प्रणालीका कुरा, कतिपय हाम्रो संसदीय अभ्याससित गाँसिएका कतिपय कुराहरू होइन, यो चाहिँ सरकार प्रमुखका कुराहरू, अन्त विभिन्न विषयहरू छन्। यी विभिन्न विषयहरूमा रिभिजिट गर्नुपर्छ भनेर भन्ने कुरा के भिन्नता? हिजो संविधान बनाउने बेलामा पनि त्यसको बारेमा कुराहरू चलेकै हो होइन। संविधान बनाउने बेलामा पनि कतिपय विषयहरू पक्ष विपक्ष, यो मत त्यो मत छँदै थियो। त 10 वर्षको लगभग यो अन्तरालमा यसलाई अभ्यास गर्ने क्रममा हामीले चाहिँ जानकारी प्राप्त गरेको छ होइन। त्यस कारणले हामीहरू यसमा चाहिँ संशोधनको कुराहरू
तपाईँको पदाधिकारीले पनि भन्ने गरेको थ्रेसहोल्डको पर्सेन्टेज बढाउनुपर्छ भन्ने, नेपाली कङ्ग्रेसका धेरै नेताहरूको जोड चाहिँ यो निर्वाचन प्रणालीलाई चाहिँ सुधार्नुपर्छ भन्ने जस्तै।
होइन। त्यसमा हामी संविधान संशोधनको विषयमा प्रवेश गर्दाखेरि जुन किसिमले जानुपर्ने हो त्यसमा चाहिँ केही पनि होइन। त्यो थ्रेसहोल्डको विषय हुनसक्छ, निर्वाचन प्रणालीसित गाँसिएको कुरा हुनसक्छ, शासकीय स्वरूपसित सम्बन्धित कुरा हुनसक्छ, थुप्रै कुराहरू हुनसक्छ। त्यो अनेक डिस्कसनमा छन् त्यो कुराहरू
जस्तो नेकपा एमाले नेपाली कङ्ग्रेस बीच एक खालको सहमति बनिसकेको अवस्था त छैन होइन, यो भन्ने। अब यसमा चाहिँ तपाईँहरू कहिले छलफल गर्नुहुन्छ, अरूलाई कसरी सहमति बनाउनुपर्छ?
होइन। यसमा त हामी राजनीतिक दलहरूको बिचमा बसेर छलफल गर्छौँ। नेपाली काङ्ग्रेस, एमाले लगायतका दलहरू मात्रै होइन, अरू अरू पक्षसित पनि हामी छलफल गर्छौँ। छलफल गर्नु विषयहरू निश्चित हुन्छन्। फेरि ती निश्चित गरिएका विषयहरूलाई पनि प्रक्रियाको फर्मेटभित्र हाल्नु पर्यो। त्यस कारणले त्यसमा कुनै आत्तिनु पर्ने, अर्काले भाग खोस्यो भन्ने ठान्नुपर्ने विषय होइन। यो राष्ट्रिय आवश्यकता हो, यो राष्ट्रिय मुद्दा हो। यो राष्ट्रिय मुद्दामा हामी सबै एक ठाउँमा हुनुपर्छ। राजनीतिक दलहरूसित मिलेर सल्लाह गरेर नै त्यो कुराको टुङ्गो गर्नुपर्ने हो।
बाहिर दलहरूले एउटा भनिरहेको के छन् भने नेपाली कङ्ग्रेस र नेकपा एमाले साना दलहरूलाई चाहिँ सक्ने एक खालको रणनीति अपनाउन थाल्यो भन्ने छ।
साना दलहरूलाई सक्ने होइन। म चाहिँ के मान्यता राख्छु भने बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू जन्मनु, उनीहरूका गतिविधिहरू हुनु, उनीहरू क्रियाशील हुनु यो अन्यथा होइन। यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। यो स्वाभाविक कुरा हो होइन, यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। तर यो च्याँखे थाप्ने हिसाबले राजनीतिक दलहरूको नाममा गतिविधि गर्ने कुरा चाहिँ त्यो मुलुकको हितमा हुँदैन, प्रणालीको हितमा हुँदैन, लोकतन्त्रको हितमा हुँदैन।
यहाँले अघि भन्नुभएको शासकीय स्वरूपको विषयमा अलिकति।
शासकीय स्वरूप भन्नाले खास गरी सरकार प्रमुखको कसरी निर्वाचन गर्ने, शासकीय स्वरूपसित गाँसिएका सरकार प्रमुखको कुरा कसरी निर्वाचित गर्ने भन्ने कुरा होइन, या सरकारमा जाने मन्त्रीहरू बनाउने विषय होइन, अनेक ढङ्गले कुराहरू आइरहेछन् नि। विज्ञहरूलाई लिएर चाहिँ गर्नुपर्छ भन्ने कुराहरू छन्, अनेक छलफलका विषयहरू छन्।
नेकपा माओवादी केन्द्रका एकजना उपाध्यक्षसँग मैले कुरा गरेको थिएँ, उहाँले भन्नुहुन्थ्यो नेपाली कङ्ग्रेस र नेकपा एमाले भने जस्तै संविधान संशोधन गर्दा तीनवटा कुरामा हामी सहमत हुन्छौँ। एउटा तपाईँले भने जस्तै विज्ञलाई मन्त्री बनाउने कुरा, अर्को प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पुनः समानुपातिक गर्दाखेरि हामी सहमति हुन सक्यौँ।
होइन। अब माओवादीले अहिले प्रारम्भिक चरणमा आफ्नो एउटा भनाइहरू ल्याएको छ, त्यो त राजनीतिक दलहरू बसेर छलफल गर्ने सिलसिलामा के के कुरा कस कसका हुन्, ती अडान कसरी प्रस्तुत हुन्छन्, ती अडानमा कतिको को अड्छन् र एउटा एग्रिड ग्राउन्ड चाहिँ कहाँ हुन्छ भन्ने कुरा चाहिँ।
नेपाली कङ्ग्रेस नेकपा एमाले त थ्रेसहोल्डको विषयमा र निर्वाचन प्रणालीको विषयमा त जो एकै ठाउँमा छ जस्तो देखिन्छ नि होइन?
अब यसमा एक अहिले भनौँ न सबै कुराहरू छलफल गरेर एउटा निष्कर्षमा पुगिसकेका छैन। कतिपय विषयहरू संशोधन गर्नुपर्छ भन्ने कुराहरू अनुभूति भएको छ, तर ती लागेका कुराहरूलाई एउटा परिमार्जित गरेर टुङ्गो गर्ने हिसाबले कुराहरू भएका छन्।
अब यसरी ठोस रूपमै जाने गरी तपाईँहरू नेकपा नेपाली कङ्ग्रेस नेकपा एमाले एक खालको वातावरण बनाएर त्यसपछि अरू दललाई सहमति ल्याउने प्रक्रिया चाहिँ तपाईँहरू कसरी सुरु गर्नुहुन्छ?
होइन, यो प्रक्रिया त जस्तो हिजो कि अस्ति सामान्य प्रधानमन्त्रीज्यूले कानुन व्यवसायीहरूसित सायद छलफल केही प्रारम्भ अलिअलि भएको भन्ने समाचार पनि आएको छ होइन, उहाँहरूसित पनि छलफल भयो। कतिपयलाई के लागेको छ, संविधान संशोधनको कुरा उठाउनु चाहिँ प्रतिगमन, त्यही माओवादी केन्द्र चाहिँ भन्दै थियो संविधान सुन्नासाथ अब एमाले र काङ्ग्रेस मिलेर प्रतिगमनको तयारी गर्दैछन् भन्ने अब यस्ता बकवासपूर्ण कुराहरू पनि हुन्छन्। संविधान संशोधनको कुरा गर्नु चाहिँ प्रतिगमन कसरी हुन्छ? सवाल के हो भने संशोधन के विषयमा होइन, यो लोकतन्त्रलाई सुदृढ गर्ने विषयमा हो कि होइन, सङ्घीयतालाई मजबुत गर्ने विषयमा हो कि होइन, होइन समावेशितालाई मजबुत गर्ने विषयमा हो कि होइन, होइन यो कन्टेन्टमा हेर्नुभयो, कन्टेन्टमा नहेरिकन संविधान संशोधनको विषय उठ्ने बित्तिकै अनि प्रतिगमन भनेर भन्ने ढङ्गको जो निष्कर्ष सार्वजनिक भयो त्यो हास्यास्पद छ नि। हिजो संविधान संशोधनको कुरा भुइँमा झर्ने बित्तिकै त्यसो भन्ने माओवादी, अनि आज चाहिँ फेरि तिनवटा विषय तपाईँले नै भन्नुभयो ती विषयमा चाहिँ गर्न सकिन्छ भनेर बोल्दैछ। भोलि के बोल्ने हो, अझ केही समयपछि के बोल्ने हो? त्यसकारणले यस्ता बेठेगानका कुराहरूको पछाडि लाग्नु हुँदैन। संविधान संशोधनीय दस्तावेज हो, यो असंशोधनीय अपरिवर्तनीय दस्तावेज होइन, यो गतिशील दस्तावेज हो। त्यसकारणले आवश्यकतालाई सम्बोधन गर्नको लागि संविधान संशोधन हुन्छ।
अन्त्यमा यहाँलाई जस्तो कन्टेन्टमै कुरा गर्दाखेरि यो कन्टेन्टमै कुरा गर्दाखेरि यहाँले भने जस्तै नेकपा एमालेको एकजना वरिष्ठ नेताको दृष्टिकोणमा संविधानमा संशोधन गर्नुपर्ने विषय के के हुन् भनेर स्पष्ट आम मानिसले बुझ्दाखेरि कसरी भन्नुहुन्छ?
होइन, अहिले बेला आएपछि त्यो कुरा हामी भनौँला। अहिले कतिपय विषयहरू छन् जो प्र्याक्टिसमा सङ्गतिपूर्ण नदेखिएका कुराहरू, ती वास्तवमा हामीलाई लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा अलि सहयोगी नहुने खालका कुराहरू जो छन् ती चिजहरूलाई संशोधन गर्नुपर्छ। म अहिले यति मात्रै भन्न चाहन्छु। थुप्रै विषयहरू त्यो पोलिटिकल लेभलमा छलफल गरेर तय गर्नुपर्ने, समझदारी बनाउनु पर्ने, दलभित्रै पनि छलफल गरेर समझदारी बनाउनु पर्ने, दलहरूको बिचमा पनि छलफल गरेर समझदारीहरू छन्। ती विषय जे होस् संशोधन गर्नुपर्ने कुराहरू चाहिँ खास गरी निर्वाचन प्रणालीसित, शासकीय स्वरूपसित मूलत यस्ता गाँसिएका कुराहरू छन्। कतिपय कुराहरू जस्तो भनौँ हामीले अब जे शासकीय स्वरूपसित गाँसिएका राष्ट्रपति उपराष्ट्रपतिका कुराहरू छन्, राष्ट्रपतिको निर्वाचन गर्ने प्रणालीसित गाँसिएका कुराहरू छन्, होइन, राष्ट्रिय सभालाई कसरी अझै राम्रो बनाउने, प्रभावकारी बनाउने त्यो विषयमा कुराहरू गाँसिएका छन्। थुप्रै विषयहरू छन्।